अर्काका जग्गामा घाम ताप्नु र आफूले आफ्ना जग्गामा ताप्नु धेरै कुरा अन्तर हुन्छ।
कुनै कुनैमा त्यस्तो देखाउँदा, कुनै कुनैमा कति लगाइराखेको हुन्छ।
सबै कुरा चाहिँ मिलेर बस्नु राम्रो छ है। म चाहिँ दुःखदेखि सुखसम्म आइपुगेको मान्छे हो।
कति चेन्ज गरिरहेको हुन्छ, मान्छे लाएर हरेक गरेर कोही सासू बेगर
अलगै बस्नु, राम्रोसँगले गरेर खानु, सरसल्लाह गर, गरेर खाऊ, दिएको गर्नु। आमा बाउलाई हेर्नुहरू त छँदैछ नि। अनि आफ्नो बाउआमा हो, तिम्रो बाउआमा हो, जन्म दिने बाउआमा हेर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। उनीहरू सकिन्जेल उनीहरूले खान्छ। अनि आफूले पनि राम्रो गर्यो भने आमा बाउको पनि दया पलाइहाल्छ। आफू अलग अलग भयो भने त अनि कहाँ अनि के छुट्टिँदैमा सबै कुरा छुट्टिएर अब छुट्टिँदा मरेरै गएको जस्तो हुने होइन त, होइन सबैको छुट्टिन्छ।
साह्रो गाह्रो
यो कसैको अर्को हाम्रो सम्पत्ति होइन, हामी आउँदैन, उहाँहरू आउनुहुन्न।
किनभने यसो
राम्रो होइन, राम्रो होइन, यो राम्रो होइन।
हामी त्यसो त्यो पनि अब छुट्याउने हिसाबले आएको पनि तर कुरा आउँदा चाहिँ त्यसो भनेको सुनेर आएको क्या हामी चाहिँ अब यस्तो यस्तो भयो।
होइन,
साह्रो चोटपटक छ भने बडोहरू छ नि अझै।
अब साह्रो गाह्रो पर्दा त यिनीहरू नआइपल्यो
कसले चाहिँ
उसको छोरीले यहाँ प्रपर यहाँ छुट्टिने कुरा देखे परबले पायो होइन। साह्रो पर्दाखेरि त तिमीहरू यहाँ घाँस खान्छ त काम सकाइदिए उ गर्दै उ गर्दै भन्न त आउँछ होला नि भनिदियो त्यहाँ।
हुँदैन,
नभए कसले गर्नु त नि होइन भने केटाकेटीले भनेको नि त। अब त्यस्तो अब यिनीहरू अब उसको भनाइअनुसार गर्नु पनि पर्छ नि त।
पर्छ पर्छ।
अब साह्रो गाह्रो पर्दा छोराबुहारी आइडियामा कसले गर्छ त? कसले गर्छ त?
होइन, त्यसो गर्ने खाने हो नि, जो यो सम्पत्ति गरेको त्यसो गरेर खाने हो नि।
भोलि पछि अब गर्दै जाँदा
अब खेती गर्न पनि खेती गर्न नसकेर उनीहरूले भन्दा उसले गर्नै सक्दैन।
होइन र बाटो हामीले पनि त्यसै गरेको, आइहाल्छ नि हाम्रो पनि पालो।
1 महिना 22 दिनको सुत्केरीमा छुटेको मान्छे अब के भनिरहनु, छोरा भन्दा छोरी हुनेलाई उही पालो।
मलाई त स्मृतिले भनेछ झन् तिमी त छुट्टिन छुट्टिन्छौ, बुहारी त ठिक।